Welcome. यो भिडियोमा हामी कर्णाली डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ र कर्णाली डेभलपमेन्ट ब्याङ्क भर्खरै अलिकता डुब्न लागेको हो कि भनेर हल्ला पनि चलिरहेको छ र यो भिडियोमा चाहिँ तपाईँले ठ्याक्कै थाहा पाउनुहुनेछ कि कर्णाली डेभलपमेन्ट ब्याङ्क साँच्चीकै डुब्न लागेको हो कि होइन। र यदि तपाईँले यो ब्याङ्कमा खाता खोल्नु भएको छ अथवा तपाईँले यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयरहरू किन्नु भएको छ भनेदेखि अब के गर्ने भनेर तपाईँलाई क्लियर पिक्चर हुनेछ। त्यो भएर यो भिडियो अलिकता लामो भयो भने पनि पुरै हेर्नुहोला। र मैले यहाँ कर्णाली डेभलपमेन्ट ब्याङ्कको फर्स्ट क्वार्टरको 81-82 को रिपोर्ट लिएर आएको छु र हुन त यो फोर्थ क्वार्टर सिधिसकेको छ। यो रिपोर्ट अलिकता 9 महिना पहिला जस्तोको रिपोर्ट हो र किन नयाँ रिपोर्ट लिएर नआएको भनेर भन्नुहोला, यो कुरा म अलिकता एकछिनमा भन्नेछु। र यो नम्बरहरू जुन छ, यो जुन फाइनेन्सियल रिपोर्टको नम्बरहरू, त्यो नम्बरलाई हामी के गर्नेछौँ भनेदेखि ठ्याक्कै पत्ता लगाउनलाई यो रेसियोमा हालेर हेर्नेछौँ र यसमा नहालिकन हामीलाई थाहा हुँदैन कर्णाली डेभलपमेन्ट ब्याङ्क चाहिँ कुन डिरेक्सनतिर गइरहेको छ, हैन, तल गइरहेछ कि माथि गइरहेछ हामीलाई थाहा हुँदैन यो रेसियोमा नहालिकन। त्यो कुराहरू हामी सबै एनालाइज गर्नेछौँ। त्यसपछि लास्टमा फेरि हामी के गर्नेछौँ भनेदेखि यो ग्राफहरू, डिभिडेन्डहरूदेखि लिएर अरू केही सानतिनो डिटेल्सहरू पनि एकदमै मजाले एनालाइसिस गर्नेछौँ। अब सुरु गरौँ यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको न्युजबाट। यहाँ हेर्नुभयो भने के भनेको छ भनेदेखि कर्णाली डेभलपमेन्ट ब्याङ्क 50,000 बचतकर्ताको दुर्दशा, डुब्न सक्छ सेयर धनीको लगानी। एक त यो बचतकर्ता जसले सेभिङ्सहरू गरेको छ ब्याङ्कमा पैसा, त्यो पनि डुब्ने सम्भावना भयो र प्लस जसले सेयरमा लगाउनु भएको छ, सेयर धनी भनेको जसले सेयर मार्केटमा पैसा लगाउनु भएको छ यो ब्याङ्कमा, उनीहरूको पनि पैसा डुब्ने चान्स भयो। र यो भिडियोले तपाईँलाई सबै कुरा भन्छ, तपाईँले अरू कहीँ पनि जानु पर्दैन, यति हेरिसकेपछि तपाईँले सबै कुराहरू थाहा पाउनुहुन्छ। त्यो भएर भिडियो जति लामो भयो भने पनि म छोटो बनाउने ट्राई गर्छु, जति लामो भयो भने पनि पुरै हेर्न तपाईँले जरुरी छ। सुरु गरौँ यो फाइनेन्सियल स्टेटमेन्टबाट। यहाँ फर्स्ट क्वार्टरको 81-82 को रिपोर्ट लिएर आएको छु र भन्नु होला किन फर्स्ट क्वार्टर भनेर, किनभनेदेखि यसले यो सेकेन्ड, थर्ड र फोर्थ क्वार्टरको रिपोर्ट निकालेकै छैन। फोर्थ क्वार्टरको त रिपोर्ट आउन बाँकी नै छ, तर यो जुन भनौँ न सेकेन्ड क्वार्टर, थर्ड क्वार्टरको रिपोर्ट निकालेकै छैन। र यसबाट अलिकता कन्क्लुजन चाहिँ के भन्न सकिन्छ भनेदेखि यदि कुनै पनि कम्पनी स्ट्रगल गर्न थाल्यो, फाइनेन्सियली स्ट्रगल गर्न थाल्यो भनेदेखि चाहिँ उनीहरूले रिपोर्टहरू निकाल्न छोड्छ। त्यहाँ केही म्यानेजमेन्ट प्रब्लमहरू छ, ब्याङ्कहरू अथवा कुनै पनि कम्पनीहरू चाहिँ आफ्नो सबै कुराहरू पब्लिकलाई देखाउन चाहँदैन, किनभनेदेखि यो रिपोर्ट पब्लिक गर्नुपर्ने हुन्छ एभ्री क्वार्टर कुनै पनि कम्पनीहरूले, पब्लिक कम्पनीहरूले। र यो रिपोर्टहरू यदि निक्लिँदैन बजारमा, उनीहरूले निकाल्न छोड्छ भनेदेखि, पब्लिस गर्न छोड्छ भनेदेखि त्यहाँ केही न केही चाहिँ अलिकता प्रब्लम छ कि भन्ने बुझिन्छ। अब निकाले नै भनेर चाहिँ कम्पनी डुब्छ भनेर त भन्न मिलेन, अरू कुराहरू पनि हेर्न जरुरी छ र हेर्दै जाउँ अरू कुराहरूले चाहिँ के भन्छ भनेर। र तपाईँले यो हेर्नुभयो भने चाहिँ माथि हेर्नुभयो भने यो के हो भनेदेखि यो ब्यालेन्स सिट हो, यहाँ एसेट्स, लायबिलिटी, इक्विटी भनेर भनेको छ। अलिकता तल आउनुभयो भने यहाँ प्रोफिट एन्ड लस स्टेटमेन्टहरू छ, अझै तल आउनुभयो भने यहाँ केही रेसियोहरू पनि छ। यो सबै कुराहरू म तपाईँलाई डिटेलमा बुझ्ने गरी स्टेप बाई स्टेप भन्नेछु। अब सुरु गरौँ यो ब्यालेन्स सिटबाट। यहाँ एसेट्स देखाइएको छ र एसेट्स हेर्नुभयो भने यसको कति छ भनेदेखि 5.7 बिलियन छ फर्स्ट क्वार्टरसम्म र प्रिभियस इयरको भनौँ न फर्स्ट क्वार्टरसम्म 5.1 नै थियो, तर लास्ट टाइमभन्दा चाहिँ यो अलिकता बढेको छ जस्तो देखिन्छ होइन, धेरै नभए पनि अलिकता चाहिँ बढेको छ। तपाईँको भनौँ न यहाँ 5.1 छ, यहाँ 5.7 छ। अब आउँ यो लायबिलिटिजमा। लायबिलिटिजमा आएर हेर्नुभयो भने चाहिँ लायबिलिटिज पनि बढिरहेको देखिन्छ। अब लायबिलिटी बढ्ने बित्तिकै एकदमै ठुलै नराम्रो भयो चाहिँ भन्न मिल्दैन, तर लायबिलिटी चाहिँ घट्नु चाहिँ राम्रो। तर यो केसमा चाहिँ अब लोनबाटै लायबिलिटीहरू बढेको भनेर चाहिँ भन्न मिल्दैन, किनभने यसको डिपोजिटहरू पनि बढिरहेको छ। अब यो नराम्रो कुरा होइन, यो राम्रै कुरा हो डिपोजिटहरू बढ्नु चाहिँ, तर लायबिलिटीहरू ओभरअल एज अ जुन तपाईँको इन्ट्रेस्टहरू तिर्छ त्यो चाहिँ घटेको राम्रो हुन जान्छ। अब इक्विटी हेर्नुभयो भने यसको कति छ भनेदेखि इक्विटी यहाँ तल 490 मिलियन छ यो क्वार्टरसम्म भनेदेखि लास्ट इयरको सेम क्वार्टरसम्म 581 मिलियन छ। अब यो चाहिँ घटेको राम्रो होइन, किनभनेदेखि कम्पनीको इक्विटी घट्नु भनेको सेयर होल्डरहरूको जुन पैसा प्रोपर्टीहरू घट्नु हो। त्यो भएर चाहिँ यदि यो घट्छ भनेदेखि चाहिँ त्यहाँ अलिकता नराम्रो साइन देखिन्छ र कतिले घटेको छ, किन घटेको छ भनेर हामी फेरि यो रेसियोमा हालेर हेर्दाखेरि चाहिँ हामीलाई अलिकता पिक्चर आउनेछ, हामी एकछिनमा हेर्नेछौँ। अब अलिकता तल आउँ, तल चाहिँ तपाईँको फेरि प्रोफिट एन्ड लस स्टेटमेन्ट छ र यहाँ हेर्नुभयो भने चाहिँ कम्पनीले यो क्वार्टरमा के गरेको छ भनेदेखि कम्पनीले मस्तै पैसा लुज गरेको छ, जस्तै 19 मिलियन पैसा लुज गरेको छ, नेपाली रुपिस होइन, 19 मिलियन पैसा लुज गरेको छ, जुन एकदमै धेरै हो। इमिडिएटली लास्ट इयरको हेर्नुभयो भने चाहिँ 40 मिलियन फाइदामा थियो, अहिले आएर चाहिँ भनौँ न 19 अथवा 20 मिलियन जस्तो यसले लुज गरेको छ, जुन एकदमै धेरै हो, एकदमै धेरै हो। र कम्पनीले पैसा लुज गर्छ भने चाहिँ त्यो राम्रो साइन हुँदै होइन। तपाईँ जहिले पनि प्रोफिटवाला कम्पनीमा जानुपर्ने हुन्छ। मैले धेरैचोटि भनिरहेको हुन्छु, कम्पनी आजसम्म ठिक हुन्छ, यदि यसले 2-4 महिना नराम्रो गर्ने बित्तिकै कम्पनी चाहिँ स्ट्रगल गर्ने, डुब्न सक्ने चान्स एकदमै धेरै हुन्छ। र यो केसमा हेर्नुभयो भने चाहिँ यसले भनौँ न 20 मिलियन जस्तो पैसाहरू लुज गरिरहेको छ। अब यतिले पनि सबै कुरा नभन्न सक्छ, किनभनेदेखि 20 मिलियन त लुज गर्यो तर अरू कुराहरू त राम्रो हुनसक्छ कि भनेर क्वेसन पनि कसैले गर्न सक्छ। अब हेरौँ फेरि यो फर्मुलामा लगाएर यो कम्पनी चाहिँ कतातिर गइरहेको छ, तल गइरहेको छ कि तपाईँको माथि गइरहेको छ, एकचोटि हेर्न जरुरी छ। र यो रेसियोमा हेर्दाखेरि चाहिँ के छ भनेदेखि यसको अर्निङ पर सेयरहरू यो कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्ट लिएर यसलाई एनालाइज गरेर हेर्दाखेरि यसले भनौँ न 15 रुपियाँ 77 पैसा जस्तो लुज गरिरहेछ, जुन राम्रो कुरा हुँदै होइन। यदि यसले पोजिटिभ 15 रुपियाँ 77 पैसा यसले कमाएको भए पर सेयर, त्यो चाहिँ एकदमै राम्रो हुने थियो, तर यसले ठ्याक्कै अपोजिट गरेको छ। त्यो भएर चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि यो कम्पनीले एकदमै मजाले पैसाहरू लुज गरिरहेको छ एभ्री क्वार्टर, एभ्री इयर। अब प्राइस टु अर्निङ हेर्न पनि सक्छौँ, नहेर्न पनि सक्छौँ, किनभनेदेखि यदि यसको भनौँ न अर्निङै नेगेटिभ छ, यसको नेट इन्कमै नेगेटिभ छ भनेदेखि अब यो हेर्न खासै मिनिङ त दिँदैन। अघि मैले भनेको जस्तो यदि यो नम्बरहरू पोजिटिभ हुन्थ्यो भने चाहिँ हामी अलिकता सोच्न सक्दथ्यौँ, तर यो नम्बरहरू नेगेटिभ भइदिएपछि यो नम्बरहरू कम्प्लिटली नेगेटिभमा गयो, त्यो भएर खासै मिनिङ दिँदैन यो नम्बरहरू हेर्नलाई। र सेयरको प्राइस पनि एकदमै धेरै छ, 810 कुनै पनि भनौँ न कन्डिसनमा यो सेयरको प्राइस हुने जस्तो देखिँदैन, किनभनेदेखि कम्पनीले पैसा लुज गरिरहेको छ तर सेयरको प्राइसहरू माथि गइरहेको देखिन्छ। र मोस्ट अफ the इन्भेस्टरहरू चाहिँ तपाईँको के छ भनेदेखि ब्लाइन्डली नबुझिकन यतिकै पैसा फाल्ने हुनाले कम्पनीको सेयर जुन घाटावाला कम्पनी छ अथवा डुब्ने कम्पनीहरू पनि त्यसको सेयरहरू पनि अलिकता माथि गइरहेको पाउँछु म। फर इक्जाम्पल यदि यो पोजिटिभ हुन्थ्यो भने चाहिँ मलाई लाग्छ 250 अथवा तपाईँको 300 जस्तोमा यसको सेयर प्राइस राइट ठाउँमा हुन्थ्यो, अथवा स्टिल 350 पनि हामी अलिकता भनौँ न कन्सिडर गर्न सक्थ्यौँ। तर यसको सेयर प्राइस भनौँ न एकदमै धेरै छ एक अहिलेको कन्डिसनमा, प्लस यसले पैसाहरू लुज गरिरहेको छ एभ्री क्वार्टर एभ्री इयर, त्यो भएर चाहिँ अहिलेको कन्डिसनमा हामी यसमा इन्भेस्टमेन्ट गर्न सक्दैनौँ। र यतिले कम्पनी डुब्दै छ नै चाहिँ भनेर भन्न चाहिँ मिल्दैन, कम्पनी घाटामा चाहिँ छ, हामी इन्भेस्टमेन्ट चाहिँ गर्दैनौँ, तर कम्पनी डुब्दै छ कि छैन चाहिँ अलिकता भनौँ न जजमेन्ट गर्न चाहिँ तपाईँले अझै अलिकता बुझ्नुपर्ने हुन्छ। अब इक्विटी हेर्नुभयो भने जुन मैले अघि भनेको थिएँ इक्विटी घट्दैछ भनेर, यो इक्विटी चाहिँ तपाईँको भनौँ न 18.5%ले घटिरहेको छ लास्ट इयरभन्दा, र यो राम्रो कुरा होइन, यो राम्रो कुरा हुँदै होइन। कम्पनीको इक्विटी अलिकता भयो भने पनि बढ्नुपर्ने हुन्छ र यो केसमा चाहिँ कम्पनीको इक्विटीहरू घटिरहेको छ, त्यो पनि नेगेटिभ छ, त्यो पनि राम्रो भएन। अब रिटर्न अन इक्विटी हेर्नुभयो भने अब यदि यो पोजिटिभ हुन्थ्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, अथवा यो नम्बर कुनै पनि पोजिटिभ हुन्थ्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। यो सबै नेगेटिभ छ। रिटर्न अन इक्विटी कम्प्लिटली तपाईँको भनौँ न नेट इन्कमै नेगेटिभ भइसकेपछि यो पुरै नेगेटिभ छ, त्यो भएर पनि यो पनि राम्रो कुरा भएन। त्यो भएर चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ कम्पनी चाहिँ राइट ठाउँतिर गइरहेको छैन है। कम्पनीको म्यानेजमेन्ट प्रब्लम, लोनमा प्रब्लम, प्लस तपाईँको भनौँ न लोन रिकभरी डिपोजिटमा प्रब्लम जस्तो देखिन्छ। अझै एक दुईवटा कुराहरू हेर्दैछौँ। नेटवर्थ हेर्नुभयो भने कम्पनीको नेटवर्थ पनि घटिरहेको छ, 100भन्दा बढी हुनु राम्रो भनेर मैले भनेको छ र यो केसमा चाहिँ 100भन्दा घटी छ। र 100भन्दा घटी राम्रो कि नराम्रो भनेर कसरी भन्ने भन्दाखेरि चाहिँ यो बुक भ्यालु हो, यो करेन्ट बुक भ्यालु हो। र जब कम्पनी आइपिओमा गयो, कम्पनीको सेयर प्राइस कतिमा भर्नुभयो तपाईँले? 100 रुपियाँमा भर्नुभयो, ठिक छ। कुनै पनि आइपिओको भनौँ न सेयर मार्केटमा आउँछ नेपालमा 100 रुपियाँमा आउँछ, मोस्ट अफ the मान्छे भरिरहनु भएको हुन्छ, 10 किता पर्ला नपर्ला आफ्नो ठाउँमा छ। तर तपाईँले पर्नुभयो अलिकता माथि गएर बेच्नु पनि भयो होला।
तर त्यो पैसा चाहिँ कम्पनीले के गर्छ भनेदेखि तपाईँले इन्भेस्टमेन्ट गरेको पैसा जुन पेड अप क्यापिटलहरू छ त्यो युज गरेर उसले बिजनेस गर्छ। बिजनेस गरिसकेपछि ऊ फाइदामा जानुपर्ने हुन्छ। अब घाटा हुन त पैसा इन्भेस्ट गरेको होइन, फाइदा हुनलाई गरेको। र कम्पनीले के गर्छ भनेदेखि त्यो जुन इन्कम गर्छ त्यसबाट अलिकता डिभिडेन्डहरू पे गर्न सक्छ, सबै एक्सपेन्सेसहरू कटाउँछ नेट इन्कमबाट र सर्टेन पैसा चाहिँ आफैले राख्छ एज अ रिटेन इन्कम। र त्यो पैसाहरू नै उसले के गर्छ भनेदेखि तपाईँको जुन पेड अप क्यापिटल छ, आइपिओमा उठेको पैसा छ, त्यो नै थप्दै जान्छ। र सुरुमा 100 थियो र अब यदि कम्पनीले फाइदा गरिरहेको छ, रिटेन अर्निङ धेरै गरिरहेको छ र उसको नेटवर्थहरू बढाइरहेको छ भनेदेखि चाहिँ यो नम्बर बढ्नुपर्ने हुन्छ। तर अनफर्चुनेटली यो नम्बरहरू घटिरहेको छ, 100 भन्दा पनि कम छ। मोस्ट अफ the कम्पनीहरू, राम्रो कम्पनीको नेपालमै पनि मोस्ट अफ the almost सबै कम्पनीहरूको यो बढेको हुन्छ यदि कम्पनी चाहिँ स्मुथली प्रोफिटमा गइरहेको छ भनेदेखि। र यो केसमा चाहिँ यो कम्पनीले चाहिँ आफ्नै भनौँ न इक्विटीहरू युज गरेर बिजनेसहरू गरिरहेको देखिन्छ। यहाँ हेर्नुभयो भने पनि कम्पनीको प्रति सेयर नेटवर्थ 9750 भनेर छ, मैले त्यही नम्बरहरू यहाँ निकालेको छ। अब यो कम्पनीले डिभिडेन्ड दिएको देखिँदैन। तपाईँ यहाँ आउनुभयो भने रिसेन्ट डिभिडेन्डहरू छैन, त्यो भएर मैले डिभिडेन्ड जिरो गरेको छु। दिन त दिएको छ, धेरै पहिला दिएको छ, अहिले दिएको छैन, त्यो भएर no recent dividend, dividend zero छ। र डिभिडेन्ड नदिँदाखेरि चाहिँ अलिकता प्रब्लम के हुन्छ भनेदेखि तपाईँको जुन त्यो पैसा कम्पाउन्डिङ हुनेछ त्यो चाहिँ अलिकता ढिलो हुन्छ। अहिले हेर्नु भने नेपालमा बियर मार्केट लागेको छ, स्टिल बियर मार्केटमा पनि कति कम्पनीहरू राम्रो छ र कति कम्पनीहरूले चाहिँ राम्रो डिभिडेन्डहरू गरिरहेको छ होइन, पैसा दिइरहेको छ as a share holder plus फाइदामा गइरहेको छ। र त्यस्तो कम्पनीहरूतिर तपाईँले गर्नुभयो भने चाहिँ भनौँ जुन मैले सिकाइरहेको हुन्छु त्यसले चाहिँ तपाईँलाई अहिले बियर मार्केटमा पनि तपाईँको पैसा बढ्ने चान्स भइरहेको हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। अब टोटल एसेट्स पर सेयर हेर्नुभयो भने 1143 भनेर भनेको छ, जुन ठिकै छ। प्राइस टु बुक भ्यालु, यो बुक भ्यालु अनुसार, करेन्ट बुक भ्यालु अनुसार चाहिँ यो धेरै छ। यदि यो तपाईँको अघि मैले भनेको जस्तो जुन 350 थियो त्यसमा आउनुभयो भने चाहिँ यो अलिकता ठिकै जस्तो देखिन्छ होइन। यो नम्बर अलिकता धेरै भइदिएको भनौँ न, यो 120 पनि भइदिएको भए चाहिँ तपाईँको 350 पनि हामीले हाल्न ठिकै हुन्थ्यो। तर अनफर्चुनेटली यता बुक भ्यालु घट्नु उता सेयर प्राइस बढ्नुले चाहिँ के देखिन्छ भनेदेखि प्राइस टु बुक भ्यालु अथवा रेसियो पनि यो एकदमै महँगो देखिन्छ। यो बुक भ्यालुमा अहिले हामीले 850मा हाल्ने कि नहाल्ने भन्दाखेरि 8 टाइम्स हाल्ने त भन्दाखेरि म भए चाहिँ हाल्छु जस्तो लाग्दैन। अब स्टिल अरू लोनहरू के भइरहेछ भनेर चाहिँ बुझ्न जरुरी छ। स्टिल तपाईँको सबै कुराहरू बुझिँदैन यति हेरेर, तर एक दुईवटा कुराहरू जुन मैले मेरो कोर्सतिर पनि देखाएको छ, यो कुराहरू तपाईँले कसरी कुनै पनि ब्याङ्कको हेर्नुपर्नेछ, कसरी यो क्यालकुलेट गर्ने, यसले के भन्छ भनेर चाहिँ यो कुराहरू म सिकाइरहेको हुन्छु कोर्सहरूतिर, मेरो लाइभ क्लासहरूतिर। अब करेन्ट रेसियो हेर्नुभयो भने liquid assets by total deposit भन्छ। यो भनेको चाहिँ कम्पनीले कति पैसा राख्छ आफूसँग र कति पैसा चाहिँ तपाईँको भनौँ न एज अ लोन दिन्छ भनेर क्यालकुलेट गर्न खोजिएको छ। अब कम्पनीले 100 रुपियाँ लियो, 100 रुपियाँ लोनमा दियो भने त्यहाँ केही न केही प्रब्लम हुनसक्छ यदि लोन उठेन भने, त्यो पनि हामी एकछिनमा हेर्नेछौँ कति पर्सेन्ट लोन यसको उठेको छैन भनेर। तर यदि यो नम्बरहरू एकदमै धेरै हुन थाल्यो, अब 20-25 हुनु चाहिँ राम्रो हो। अब यो 45 हुनु भनेको चाहिँ के भयो भनेदेखि कम्पनीमा डिपोजिट त आइरहेको छ, मान्छेहरूले पैसाहरू त तपाईँको कम्पनीमा आएर सेभ गरिरहेको छ यो कर्णाली डेभलपमेन्ट ब्याङ्कमा, तर ब्याङ्कले चाहिँ राम्ररी जुन यो लोन डिस्प्याच अथवा रिलिजहरू चाहिँ गर्न नसकेको देखिन्छ, कम्पनीमै पैसाहरू थुप्रिन थालेको देखिन्छ। अब त्यो तपाईँको भनौँ न अरू लोनहरू कभर गर्न अथवा पुरानो डेटहरू त्यो कभर गर्न हुन पनि सक्छ, तर यसो हेर्दाखेरि चाहिँ कम्पनीले धेरै पैसा चाहिँ एज अ लोन स्मुथली चाहिँ दिन नसकेको हो कि जस्तो देखिन्छ। अब एक दुईवटा कुराहरू अझै हेरौँ। अब यहाँ तपाईँले भनौँ न क्यापिटल एडुकेसी रेसियो हेर्नुभयो भने चाहिँ यो चाहिँ के हो भनेदेखि कम्पनीले कति तपाईँको ब्याड लोन र गुड लोनहरू म्यानेज गरेको छ भनेर हेर्न खोजेको। यो कुरा अलिकता कम्प्लेक्स छ, तपाईँले राम्ररी हेर्दै जानुभयो भने चाहिँ बुझ्नुहुन्छ, तर बुझ्न चाहिँ अलिकता टाइम लाग्न सक्छ। र यो नम्बरहरू चाहिँ मेनली राष्ट्र ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ भनौँ न 11% भन्दा बढी हुनुपर्छ है भनेर भनेको छ। अब फर इक्जाम्पल तपाईँले कसैलाई पर्सनल लोन दिनुभयो, त्यो त रिस्की भयो नि होइन, त्यहाँ त केही पनि कोल्याट्रल छैन, त्यो मान्छेले दिन पनि सक्छ नदिन पनि सक्छ, ब्याङ्कले पनि त्यही अनुसार हेर्छ। र यसो हेर्दाखेरि चाहिँ त्यो 100% तपाईँको रिस्की भयो, किनभनेदेखि मान्छे भाग्दै भने समात्ने काहीँ पनि बाटो छैन, क्रेडिट हिस्ट्री नै चेक गरेन।
अब रेसिडेन्टल लोनहरू चाहिँ भनौँ न 50% जस्तो रिस्की भयो, किनभनेदेखि एटलिस्ट त्यसले भनौँ त्यो मोर्गेज तिरेन अथवा त्यो इएमआई तिरेन भने चाहिँ जग्गा छ घर छ भन्ने त हुन्छ हैन, केही न केही कोल्याट्रल छ, त्यसलाई तपाईँको अलिकता टाइम लाग्यो भने पनि त्यसलाई लिएर त्यसलाई भनौँ न फेरि अक्सनहरूमा पैसा उठाउन सकिन्छ। ह्यासल त छ तर स्टिल तपाईँको लोन उठ्न सक्छ भन्ने एजम्पसन हुन्छ। अब गभर्मेन्ट बन्डहरू क्यासहरू चाहिँ तपाईँको सेक्युर भयो, किनभने यो ग्यारेन्टेड जस्तो हुन्छ, 0% रिस्क हुन्छ र यो सबै म्यानेज गर्नुपर्छ है। रिस्क वेटेड एसेट्स भन्छ, रिस्क वेटेड एसेट्सहरू चाहिँ तिमीले म्यानेज गर्नुपर्छ है 11% भन्दा धेरै भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेको छ र यो ब्याङ्कले चाहिँ अराउन्ड 10% जस्तो म्यानेज गरेको छ। त्यस्तो नराम्रो चाहिँ होइन, तर मैले 19वटा कमर्सियल ब्याङ्कहरू वान बाई वान एनालाइज गर्दाखेरि चाहिँ मैले यो जुन क्यापिटल एडुकेसी रेसियो छ त्यो चाहिँ सबै ब्याङ्कको अलमोस्ट सबै ब्याङ्कहरूको 11 भन्दा धेरै पाएँ भनेको भनौँ न कमर्सियल ब्याङ्कहरूले चाहिँ एटलिस्ट यो जुन लोन म्यानेज गरेको छ डिफ्रेन्ट क्याटेगोरीको टियर 1 टियर 2हरू भन्छ, क्यापिटल इक्विटीहरू भन्छ, त्यो चाहिँ राम्ररी म्यानेज गरेको छ भनेर देखिएको छ कमर्सियल ब्याङ्कहरूको। यसको चाहिँ अलिकता घटेको छ, त्यस्तो नराम्रो चाहिँ छैन, म यसलाई रातो दिन्न, स्टिल ठिकै छ जस्तो चाहिँ देखिन्छ यो है त। अब क्रेडिट टु डिपोजिट रेसियो भन्छ, यो पनि तपाईँको के हो भनेदेखि 80देखि 90 हुनु राम्रो हो क्यापिटल डिपोजिट रेसियो। यो चाहिँ के हो भनेदेखि अघि मैले भनेको जस्तो यो र करेन्ट रेसियो चाहिँ अलिकता रिलेटेड हो कि जस्तो देखिन्छ। यो चाहिँ तपाईँको कम्पनीले अलिकता पैसा ब्याकअप राखेको जस्तो हो, पैसा भएन भने पनि प्रब्लम हुन्छ। अब यो चाहिँ के हो भनेदेखि कम्पनीले 100 रुपियाँ यदि डिपोजिट पाउँछ भनेदेखि कति पर्सेन्ट चाहिँ लोन दिएको छ त त्यो भन्न खोजेको। अब यो चाहिँ 80देखि भनौँ न 90सम्म राम्रो। अब 100 रुपियाँ कसैले डिपोजिट गरेको छ ब्याङ्कमा, अब 110 रुपियाँ लोन दियो भने त यदि पैसा उठेन भने त ब्याङ्क फेरि तपाईँको स्ट्रगल गर्न थाल्यो, मान्छेहरू यता डिपोजिट गर्ने मान्छेहरू आएर हल्ला गर्न थाल्छ, कम्पनी डुब्ने चान्स हुन्छ। मोस्ट अफ the तपाईँले स्मल फाइनेन्सियल कम्पनीहरू हेर्नुभयो भने जुन लघु वित्तहरू छ उनीहरू के गर्छ भनेदेखि तपाईँ ढोकामा देखिने बित्तिकै लोन दिन्छ हैन, लोन चाहियो लग बाबु हैन, उनीहरू क्रेडिट चेक गर्दैन, ब्याकग्राउन्ड हिस्ट्रीहरू हेर्दैन। तर यदि यस्तो नगर्ने हो भनेदेखि चाहिँ लोन नउठ्न सक्छ। त्यो हुनाले चाहिँ उनीहरूले 80देखि 90% चाहिँ लोन दिएको राम्रो 100 रुपियाँको डिपोजिट भएको छ भनेदेखि। र यो ब्याङ्कले चाहिँ के देखिन्छ भनेदेखि तपाईँको लोनहरू चाहिँ राम्ररी फेरि डिस्प्याच गर्न नसकेको हो कि देखिन्छ। किनभनेदेखि यदि राम्ररी लोनहरू मार्केटमा दिन सकेन भनेदेखि यता डिपोजिट गर्न आउनेले त उसलाई इन्ट्रेस्ट दिनु पर्यो, अब यता लोन दिँदाखेरि चाहिँ तपाईँको राम्ररी दिन सकेन, त्यसबाट पैसा राम्ररी आउन सकेन भने कम्पनीसँग तपाईँको पैसा छैन। र ब्याङ्कले पैसा कमाउने भनेको के हो भनेदेखि डिपोजिट गर्न आउनेलाई थोरै इन्ट्रेस्ट दिने, त्यही पैसा तपाईँको यता लोनमा दिने मान्छेहरूलाई धेरैमा, र जुन त्यो स्प्रेड रेट भन्छ यो डिफ्रेन्स रेट, त्यहीँबाट उसले इन्कम गर्दछ। र यो केसमा चाहिँ यो कम्पनीले चाहिँ जम्मा 60% मात्र एभ्री 100 डलरमा 60 रुपियाँ मात्रै डिस्प्याच गरेको देखिन्छ मार्केटमा एज अ लोन, जुन खासै राम्रो होइन। र म चाहिँ यसलाई अलिकता रेड फ्ल्याग जस्तो दिन्छु, यो चाहिँ अलिकता रेड फ्ल्याग हो यो केसमा चाहिँ होइन, किनभनेदेखि उसले राम्ररी इन्कम गर्न सकेको छैन भनेर बुझिन्छ। अब यो लास्टको एउटा हेरौँ, यो ग्रस भनौँ न नन पर्फर्मिङ लोन भन्छ र यो पनि राष्ट्र ब्याङ्कहरूले चाहिँ भनेको हुन्छ, हेर है बा तिमीहरूले धेरै भनौँ न नन पर्फर्मिङ लोनहरू चाहिँ धेरै नराख है, किनभनेदेखि 100 रुपियाँ लोन दिँदाखेरि चाहिँ तिमीहरूको यदि 5 रुपियाँसम्म उठेन भने चाहिँ ठिक छ, तर अब तिमीहरूको लोन चाहिँ 7 रुपियाँ 8 रुपियाँ 9 रुपियाँ 10 रुपियाँहरू उठ्न छोड्यो भने चाहिँ तिमीहरू डुब्ने चान्स हुन्छ भनेर भन्न खोजेको छ। र यो ब्याङ्कले चाहिँ के गर्न खोजेको छ भनेदेखि अथवा के देखिन्छ भनेदेखि यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ उसको एभ्री 100 रुपियाँ लोनहरू डिस्प्याच गर्दाखेरि उसको भनौँ न 7.25 7.5 रुपियाँ जस्तो चाहिँ नउठेको देखिन्छ, जुन अलिकता भनौँ न कम्पनीको स्ट्यान्डर्ड अनुसार चाहिँ जुन राष्ट्र ब्याङ्कले दिएको नम्बरहरूभन्दा चाहिँ अलिकता धेरै हो। र यसबाट अलिकता के कन्क्लुजन पनि भनौँ न ड्र गर्न सकिन्छ भनेदेखि अभियसली कर्णाली विकास ब्याङ्क चाहिँ अलिकता भनौँ न प्रब्लममा हो कि भन्ने चाहिँ देखिन्छ। अब सेयरहरूको कुरा गर्नुहुन्छ भने चाहिँ सेयरको प्राइस एकदमै धेरै छ, त्यही भएर म छक्क पर्छु मान्छेहरू के गर्छन् भनेदेखि कम्पनी कम्प्लिटली डुब्न लागेको छ, कम्पनी कुन डिरेक्सनमा गएको थाहा छैन, कम्पनी पुरै घाटामा छ, तर सेयरको प्राइस बढ्यो भन्दैमा आजबाट भोलि पैसा कमाउनलाई मान्छे हत्तपत्त जम्प गर्छन्। त्यो कम्प्लिटली तपाईँको स्ट्राटेजी छैन, त्यसमा पैसा आउन पनि सक्छ नआउन सक्छ। मोस्ट अफ the मान्छेहरूको चाहिँ पैसा डुब्ने चान्स हुन्छ। त्यो भएर म तपाईँलाई फेरि भन्न चाहन्छु, बुझेर मात्र इन्भेस्टमेन्ट गर्न एकदमै एकदमै जरुरी छ। अलिकता तल आउँ, डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने पनि मैले भनेको जस्तो यसले धेरै पहिला डिभिडेन्ड दिएको जस्तो देखिन्छ, अहिले केही दिएको जस्तो देखिँदैन। यो राम्रो कुरा होइन। 2015, 16, 17मा त दिएको छ, तर अहिले खासै दिएको जस्तो देखिँदैन, त्यो भएर राम्रो कुरा भएन। र यो चार्ट हेर्नुभयो भने पनि अब कम्पनीको सेयर बढिरहेको छ। अब मान्छेहरूले बुझेर नबुझेर इन्भेस्टमेन्ट गरेको छ, त्यो अब हुनुहोस् होइन, गर्नुहोस्, बट कम्पनी चाहिँ तपाईँको राइट डिरेक्सनतिर चाहिँ गइरहेको देखिँदैन। अहिले लास्ट 5 इयरमा हेर्नुभयो भने पनि अहिले सेयरको प्राइस एकदमै हाई छ। स्पेसल्ली अरू ब्याङ्किङ सेक्टरहरूको चाहिँ सस्तो हुँदाखेरि यसको चाहिँ एकदमै सरप्राइजिङली महँगो छ, जुन तपाईँको भनौँ न मलाई लाग्छ यो राइट प्राइस अथवा यो किन्ने टाइम चाहिँ होइन एटलिस्ट यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको। किनभनेदेखि भोलि कम्पनीले केही राम्रो गर्यो, जुन एकदमै गाह्रो छ यो ठाउँबाट उठ्नलाई चाहिँ, अब केही राम्रो गर्यो, खत्रै गर्यो, अब केही भनौँ न मर्ज भयो, राम्रो गर्यो भने फेरि सोच्न सकिएला। तर अहिले चाहिँ मेरो भनौँ न एनालाइसिस अनुसार चाहिँ म भए चाहिँ यदि मैले इन्भेस्टमेन्ट गरेको छु भने चाहिँ म अलिकति केयरफुल हुन्थेँ। यदि गरेको छैन भने चाहिँ म यस्तो कम्पनीहरूतिर चाहिँ अहिले म कम्प्लिटली एभोइड गर्थेँ सुरुदेखि नै। होप यो कुराले तपाईँलाई राम्रो म्यासेज दियो होला। मलाई लाग्छ यो सबै कुराले तपाईँलाई राम्रो कुरा सिकाएको छ कुनै पनि ब्याङ्किङ सेक्टरको एनालाइसिसहरू गर्नलाई। र मेरो कोर्समा पनि जुन नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ कोर्स छ, म लाइभ प्लस यो सबै कुराहरू जुन सिकाइरहेको हुन्छु, डिफ्रेन्ट भनौँ न तपाईँको ब्याङ्किङ सेक्टरदेखि लिएर हाइड्रो इन्सुरेन्सहरूको डिफ्रेन्ट रेसियोहरू कसरी हेर्ने त्यो कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ। र मैले पनि गरेर देखाएको छ टप कम्पनीहरू कसरी छ र बेस्ट कम्पनीहरू कसरी पत्ता लगाउने भनेर। मलाई लाग्छ तपाईँ मेरो नेक्स्ट क्लासमा आउन एकदमै एकदमै जरुरी छ। म यो एक्सेल फाइलहरू छ यो पनि तपाईँलाई दिनेछु। मोस्ट अफ the मान्छेहरू जुन कुराहरू मैले गरेको छु यति धेरै कुराहरू बुझ्नुभएको छ, मलाई म्यासेजहरू गर्नुभएको छ र आफ्नो साथीभाइलाई पनि रिकमेन्डहरू गर्नुभएको छ। र तपाईँ पनि यदि लाइभ क्लासमा आउन चाहनुहुन्छ र यो सबै कुराहरू स्टेप बाई स्टेप जिरोदेखि एडभान्स लेभलसम्म तपाईँ सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आउनुपर्छ जस्तो लाग्छ। सबै भिडियोको तपाईँको भ्यालिड 2 वर्षसम्म हुन्छ कोर्सको, त्यो भएर तपाईँ आनन्दले सिक्न सक्नुहुनेछ। तर मलाई लाग्छ तपाईँले 1-1.5 महिनामै यो सबै कुराहरू बुझ्नुहुनेछ। म तपाईँलाई पर्सनली गाइड पनि गरिदिन्छु। तपाईँलाई त्यसको लिङ्क चाहिन्छ, क्युआर चाहिन्छ भने चाहिँ तपाईँ डिस्क्रिप्सनमा जानु भने फर्स्ट लिङ्कै त्यसको पाउनुहुनेछ र त्यहाँबाट तपाईँले क्युआर गरेर मलाई त्यहाँ नम्बर पनि छ, वाट्सएपको नम्बर पनि छ, त्यसमा पठाउन सक्नुहुनेछ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने पनि त्यो लिङ्क क्लिक गरेर त्यहाँबाट तपाईँले बाई गर्न सक्नुहुनेछ। र केही क्वेसन छ भने पनि तपाईँ कोर्स लिएर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, अथवा अगाडि नै केही क्वेसन छ भने पनि त्यो वाट्सएपको नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। र अरू पनि सोसल मिडियाको लिङ्कहरू छ तल डिस्क्रिप्सनमा, मेक स्योर गर्नुहोला मलाई अरू च्यानलतिर पनि फलो गर्नुहुन्छ भनेर। र आजको भिडियो चाहिँ यो कर्णाली विकास ब्याङ्कको यहीँ एन्ड भएको छ। यो एकदमै इन्ट्रेस्टिङ टपिक पनि थियो, बुझ्न जरुरी पनि थियो र मलाई लाग्छ यसले तपाईँलाई एकदमै हेल्प पनि गर्नेछ अरू डिसिजनहरू गर्नलाई। ह्याभिङ सेड that, यो भिडियो यहीँ एन्ड भएको छ। हामी फेरि भेट्नेछौँ नयाँ कम्पनीहरू एनालाइज लिएर। आजको लागि चाहिँ यति नै। Thank you so much.